खल्क से औलिया, औलिया से रसुल, खल्क से औलिया, औलिया।
जो भी जलते जो भी जलते हैं उन्हें रे जलाया जाए।
बिजोग छ बिजोग, हेर।
टिभी के अरे भ्यान पनि गएको, भ्यान पनि गएको, ट्याक्सी पनि गएको।
जान जाने के हालिदिनु नि, त्यही भएर। थेत् तेरी।
हो, बिग्रिएपछि त आफूलाई समस्या हुन्छ।
अनि लाखौँ खर्च जान्छ अनि फेरि साउ रोयो भने त त्यही भएर के त्यही पर्यो, त्यही भएर आफ्नो जस्तो सम्झेर नगर्दै के। बर्बाद भयो बर्बाद। हेर यहाँ यस्तो अप्ठ्यारोमा बस कहाँ ल्यायो उमा भयो भयो एउटा पागलले फेरि। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानल ट्याक्सी भ्लगमा। र अहिले चाहिँ म टिप लिएर हिँडिरहेको छु र टिप लिएर जाँदै गर्दा चाहिँ एकदम सिङ्गरहरू भेटेको छु भनौँ न होइन। त्यो मिठो गीत गाउनु हुँदो रहेछ। कुन भाषा गीत हो त्यो?
यो इस्लामिक।
इस्लामी भाषामा चाहिँ मलाई नि मन पऱ्यो, भोइस एकदम दामी रहेछ, त्यही भएर चाहिँ यसो रेकर्ड गर्दैछु।
हिंदुस्तानी।
भिडियो अन्तिमसम्म हेर्नु होला। र हाम्रो सरहरूको परिचयतिर पनि जाउँ, के हो यसो नाम भनिदिउँ न परिचय।
मोहम्मद इमरान रजा अखलाकी।
अनि पछाडि
निजामुद्दीन रजा। मिसालुद्दीन मिसाल, मुजफ्फरपुर, बिहार।
बिहार, इन्डिया। इन्डिया।
जी, इंडिया।
ल ठिक छ, गीतहरू यसो गाइदिउँ न त अब। अहिले तिनैजनाले गाएको थियो नि खतरा तालले, त्यसरी गाउँ न।
सबसे औला वो आला हमारा नबी,
सबसे आला वो आला हमारा नबी,
सबसे बाला वो आला हमारा नबी, सबसे बाला वो आला हमारा नबी, सबसे औला वो आला हमारा नबी। खल्क से औलिया, औलिया से रसुल, खल्क से औलिया, औलिया से रसुल, और खल्क से औलिया, औलिया से रसुल, और रसूलों से आला हमारा नबी, और रसूलों से आला हमारा नबी। मिसाल भाई, अब एक शेर और पढ़ रहा हूँ, सुने कि कौन देता है देने को मुँह चाहिए,
कौन देता
है, वाह वाह वाह। कौन देता है देने को मुँह चाहिए, कौन देता है देने को मुँह चाहिए, देने वाला है सच्चा हमारा नबी, देने वाला है सच्चा हमारा नबी। और आखिरी शेर।
अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू। उम्मीद करता हूँ आप हज़रात खैरियत से होंगे।
वालेकुम अस्सलाम वरहमतुल्लाहि।
इस सरज़मीन काठमांडू नेपाल में पहली दफ़ा मेरी हाज़िरी हुई। ये हमारे ड्राइवर साहब बहुत अखलाकमंद हैं, बहुत अच्छे हैं। निशान लामा ऑफिशियल ये चलाते हैं यूट्यूब पर, आप हजरात देखें और शेयर भी करें, कमेंट भी करें और लाइक भी करें, सब्सक्राइब भी करें।
हाँ, यूट्यूब
हाँ।
बहुत अच्छे हैं। एक मतला कुछ शेर हुजूर सल्लल्लाहु ताला अलैहि वसल्लम की बारगाह में।
ल, अब फेरि लास्ट एउटा गाइदिउँ न त। लास्ट।
जी।
Last music.
समाप्त।
ओके।
ये हमारे हाफिज़ इमरान साहब किबला बहुत अच्छे शायर हैं, बहुत बाअखलाक हैं। और इधर हाफिज़ निज़ामुद्दीन साहब किबला बहुत अच्छे हैं। सुनिएगा एक मतला।
ओके।
उनसे पहले दुरूद शरीफ पढ़े। अल्लाह रब
اللهم صل على مولانا محمد وآله وسلم.
नहनु बाद मुहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम। ड्राइवर साहब, समाअत करें।
ओके।
बावज़ू
आहा, वाह, वाह, वाह।
वाह।
महफ़िल सरकार में आया जाए।
वाह, सुभान अल्लाह।
बावज़ू महफ़िल सरकार में आया जाए। बावज़ू बावज़ू
अरे वाह,
बावज़ू महफ़िल सरकार में आया जाए। नग़मा-ए नात, नग़मा-ए नात, नग़मा-ए नात, नग़मा-ए नात नबी सबको सुनाया जाए।
वाह, जिंदाबाद।
नग़मा-ए नात, जो भी जलते हैं उन्हें और जलाया जाए।
हाँ, बेशक।
जो भी जलते हैं उन्हें और जलाया जाए। जो भी जलते जो भी जलते हैं उन्हें और जलाया जाए। जो भी जलते हैं उन्हें और जलाया जाए। घर पे मेला, घर पे मेला, घर पे मेला, घर पे मेलाद नबी खूब सजाया जाए। घर पे मेला। शायर नात शायर नात अदाकार नहीं होता है। शायर नात अदाकार नहीं होता है।
ल, फाइनली अहिले हामी डेस्टिनेसनमा पुगिसकेका छौँ। अब उहाँहरूलाई चाहिँ झारिदिनु पऱ्यो। ल, रमाइलो भयो होइन त? अच्छा लगा ना सब?
बहुत अच्छा लगा।
यात्रा अच्छा लगा है? ठीक है, भिडियो जरुर देखना। ओके।
हाँ।
सब्सक्राइब करना, शेयर करना। हम पहुंच गए लोकेशन में।
बहुत अच्छा लगा आपका इखलाक।
ठीक है,
मुझे बहुत खुशी हुई ड्राइवर साहब आपसे मुलाकात करने के बाद कि नई नई जगह मेरे लिए है और मैं तो रहने वाला हिंदुस्तान का हूँ।
हिंदुस्तान का।
हाँ, इंडिया के रहने वाले हैं और नेपाल में काठमांडू में पहली दफ़ा आए और आपसे मुलाकात हुई, बेहद खुशी हुई। ऐसा लग रहा है कि मैं अपने घर में आया हूँ और अपने दोस्त अपने भाई के साथ मैं सफ़र कर रहा हूँ। मुझे बहुत खुशी हुई ड्राइवर साहब।
Thank you, हम फिर मिलेंगे।
इंशाअल्लाह।
ठीक है, ओके।
ओके।
ल, अहिलेको हाम्रो सिङ्गर केटाहरू झार्यो अनि यहाँबाट फेरि मेडिसिटीको टिप लाग्यो अनि अब मेडिसिटी हस्पिटल जाँदैछु। केटाहरू इन्डियाको रहेछ अनि कोही चाहिँ नेपालको रहेछ। कार्यक्रम लगाइरहेको छ, खतरा सिङ्गरै रहेछ। म च्यानल र ऊ पनि लिङ्क राखिदिनु डिस्क्रिप्सनमा। खतरा गायकै रहेछ, खतरा गीत गाउँदो रहेछ केटोले। कुराकानी भयो, रमाइलो भयो। यसो अब भिडियो बनाउनु थिएन, अब गीत खतरा गायो केटाहरूले। अनि यसो अनुमति लिएँ म, यसो ट्याक्सी भ्लगर यसो केही भिडियो बनाउनु त है आज ल भनेको, ओके के भन्यो, त्यही भएर अनि टक्क बनाइयो, रमाइलो भयो है। ल, घामको लाइटले गर्दाखेरि क्यामेरा चाहिँ अलिकति मधुरो आयो, त्यसको लागि सरी है। घाम बेसरी चर्किरहेको छ अनि क्यामेराकोमा चाहिँ त्यो घामको लाइट पऱ्यो कि त्यो थोरै धमिलो आयो, केही छैन है त। ल, मेडिसिटी हस्पिटल पनि आइपुग्यो है अहिले टिप लिएर। अब बाहिर निक्लेर बस्नु पऱ्यो। मेडिसिटीबाट बाहिर निक्लेँ, अब यसो यता बस्नु पऱ्यो। अब के खत्तम भयो साथी, खत्तम भयो। तिलगङ्गाबाट 400मा टिप लिएर आएको मेडिसिटी आयो 405मा, तिलगङ्गादेखि पशुपति 400 टिप लिएर आयो। 35 रुपियाँ त यसलाई चढाउनु पर्छ, इन्ड्राइभरले खान्छ। बिहान 10 बजी निक्लेमा चाहिँ अहिले 1:30 भइसक्यो, बल्ल बल्ल 1800 कमाइरहेको छ यार। अब चार्ज सार्ज कटाएर 1600 जति पो छ त यार। त्यही खत्तम भयो भने यार, गाडी जम्मा 45 किलोमिटर गुड्यो, बर्बाद हो साथीहरू, बर्बाद भयो। अब के गर्ने के गर्ने, अब जागिर सागिर छोडेर घरतिर चाहिँ बस्नु पर्छ जस्तो लागिसकेको छ मलाई त यार। हेत्तेरिका यार, यस्तो तालले त टिप पनि सानो सानो घरै मनाउने टिप छ, गरे यस्तो छ है, कहाँ कहाँ जानुपर्छ टाढा टाढा, अनि पैसै कहिले बढ्दैन अब। छ्या, मरिने भयो साथी, मरिने भयो, अब के गर्ने, छ्याट। ल अब चाहिँ एकछिन बसौँ। ल धन्न एउटा टिप राम्रो लाग्यो, 600 रुपियाँको यार, कपुरधारा ठमेलतिर 600 टिप कम्फर्टमा आयो बल्ल। यसले चाहिँ अलिकति सास फेर्नु दियो है ल, नत्र त मरिन्छ यार। हेट, त्यो धन्न यो त लोमै उठा भएर मात्र अझ गाह्रो छ केटा, गाह्रो छ। ल यहाँ अगाडि छ, 400 मिटर माथि रहेछ, लिन जाँदैछु, लिएर जानु पऱ्यो। ल अहिलेको एउटा कम्फर्ट टिप यता ल्याइयो, लैनचौर कपुरधारातिर। र यहाँबाट ठमेल जाँदैछु र ठमेल जाँदै गर्दा ठमेल डाँडा 42 केसिनोबाट चाहिँ बानेश्वर लाफे चौर भन्ने ठाउँतिर चाहिँ टिप लागेको छ। के गर्नु, एकदम सस्तो टिप छ यो, फेरि गर्नै पऱ्यो, पैसा कमाउनु सकेको छैन। आज त भाडा पनि नउठ्ला भन्ने टेन्सन भइरहेछ। 4-5 बज्न लागिसक्यो यार, भर्खर 2500 पैसा कमाएर बसिरहेको छु। यस्तो छ ताल, अब के गर्ने, काम गर्नै पऱ्यो होला कि भनेर गर्नुपर्छ, कमाउनुपर्छ भनेर काम गर्ने हो। अब अवस्थै त्यस्तो छ त के गर्ने अब। ल अहिले म थिएटरमा मान्छे लिएर आएको होइन, चन्द्रलाई कसले मार्यो, चन्द्रलाई कसले मार्यो भन्ने चाहिँ नाटक चलिरहेको रहेछ अहिले, दयाहाङ राईहरूको है। यो मान्छे लिएर आएको मण्डला थिएटर यही हो। बानेश्वर आइपुग्यो। बानेश्वरबाट फेरि यहाँ सिंहदरबार छेउबाट बसेर बुटिक होटेलबाट मालीगाउँ कम्फर्टको राम्रो टिप लागेको छ है, फर्किँदैछु। मण्डला थिएटर चाइनिजहरू लिएर आएको, नाटक हेर्न आएको छ, नेपाली नाटक हेर्न आएको छ क्या नाटकहरूमा, दयाहाङ राईहरूकोमा। चन्द्रलाई कसले मार्यो भन्ने चलिरहेको छ नाटक अहिले, त्यही हेर्न आएर रहेछन्। ल सिधै मालीगाउँ टिप लागेको छ, जाँदैछु है। तुफान सिंहदरबार छेउमा छ, यो चाहिँ अनामनगर साइड हो है। हाँडी गाउँ भन्ने ठाउँतिर आइपुग्यो साथी हो अहिले। अहिलेको टिप लिएर, कम्फर्ट टिप लिएर आएको सिंहदरबार छेउतिरबाट। अब आज त खतम भयो साथी हो। हिजो अब 150 किलोमिटर 5600 कमाएको, 150 किलोमिटर गाडी गुडाएर आज त कति 6 बज्न लाग्यो, बल्ल बल्ल 67 किलोमिटर गाडी गुडायो। कति पैसा कमायो होला त आज, हिसाब गरौँ न त। आज त भाडा पनि उठाउनु सक्ला जस्तो छैन। अब के गर्नु, हेर्दै जाउँ, बेलुका 8-9 बजे 10 बजीसम्म काम गरौँ।
जति हुन्छ हुन्छ, यस्तै तालो पनि एक दुई दिन काम गर्ने अनि गाडी साडी राजीनामा दिएर चुलाएर घर बस्ने हो, त्यही सोचिरहेको छु। एक दुई दिन हेरौँ अब है, के गर्नु। ल यता गहना पोखरी भन्ने ठाउँतिर आइपुग्यो। ल नक्सलबाट बिएमडब्लुको सोरुम कोटेश्वर 3 गुणी टिप लाग्यो नक्सलबाट, जम्मा 405 रुपियाँमा। तैट अब नअरू भए भाडा उठाउनु नसक्ने अवस्था आइसक्यो, के गर्ने त साथी, गर्नै पऱ्यो। ल हेर्नुहोस् एम्बुलेन्सको हालत यस्तो छ, कसैले साइड दिनु, अब साइड पनि कहाँ दिने कि बाटै छैन यत्रो साइड दिनु। बल्ल बल्ल मैले साइड दिएर पठाइदिएँ र अगाडि पनि केटाहरूले सबले साइड दियो। एम्बुलेन्स हिँड्ने ठाउँ पनि छैन, अब के गर्ने, अब भद्रगोल भद्रगोल गाह्रो छ, मान्छेहरू एम्बुलेन्समा मर्छ यार। तट हेर जाम जाम हेर यहाँ ट्राफिक फेरि काट्दैछ। ल यही बेला बाटो काट्छ फेरि, जाम छ जाम जाम जाम। ल नक्सल आइपुग्यो। मेरो चाहिँ यहाँ बुलेटको सोरुम रोयल इन्फेन्टमा छ मान्छे। ल अहिले चाहिँ म एयरपोर्टतिर छु, टिप लिएर आएको चाहिँ होइन, तर यसो पिसाब लगाएर मर्ला जस्तो भयो, त्यो सुसु हानिदिउँ भनेर आएको। अब के गर्ने अब खै खत्तम भयो आज, आज कमाइ बर्बाद भयो। अब एयरपोर्ट आइपुगेँ, अब यसो यहाँ एउटा टिप खोजौँ, कता टिप लाग्छ अनि है। इन्ड्राइभर पैसा नि सिद्धिसक्यो यार, यसलाई लोड गर्दा गर्दा ब्याङ्कै दिन भइसक्यो यार। इन्ड्राइभरलाई पैसा दियो, हजार हजार लोड गर्नुपर्छ यार, दिनमै दिनकै पैसा हाल्नुपर्छ, दिनकै पैसा। पैसा नहाल्नु टिप गर्नु सकिँदैन, टिप गर्दै गयो काटिँदै जान्छ, आफ्नोलाई यो ताल यही हो साउ र यसलाई साउ बनाएर खत्तम भयो। त्यही भएर अब एक दुई दिन काम गर्छु, त्यसपछि म यस्तै भयो भने म कामै गर्दिनँ, छोडिदिन्छु। बिजोग छ बिजोग, हेर टिप लिएर आएको हरिबिजोग गाडी, अब यस्तो छ हालत, गाडी फसिहाल्यो। हेर बाढी छिरेर आफ्नो गाडी यतातिर छ।
हजुरले लिएर आउनु भएको थियो?
हजुर मान्छे लिएर आएको, अब ढुङ्गेधारबाट जाउनु छैन, यहाँ पनि यस्तो छ म कहाँ
हजुरले लिएर आउनु भएको थियो? हजुर। यहाँबाट छिरेपछि त ठ्याक्कै गइन्थ्यो नि बाटै।
यो यस्तो क्या इभी ट्याक्सी अहिले डुब्यो भने त जान्छ त, लाखौँ जान्छ अनि त्यही भएर के
कहाँसम्म त जान्छ। ठ्याक्क त्यहाँबाट उता गएपछि पनि पानी नै छैन।
अर्का सम्पत्ति जान जाने पानीमा हालिदिनु भएन नि। इभी ट्याक्सी अब महँगो जान्छ क्या यो त, त्यही भएर के
एउटा त गएको थियो,
त्यो होइन इभी होइन टाटा होला त्यो, ऊ त पेट्रोलको इभी नै गएको थियो।
इभी के अरे भ्यान पनि गएको, ठुलो हुँदै गएको भ्यान पनि गएको, ट्याक्सी पनि गएको।
ए जान जाने के हालिदिनु त्यही भएर फेरि अनि लाखौँ खर्च जान्छ अनि फेरि साउ रोयो भने त त्यही भएर के त्यही पऱ्यो।
हो, बिग्रिएपछि त आफूलाई समस्या हुन्छ।
त्यही भएर आफ्नो जति सम्झेर नगर्दै के के गर्नु, सब डुबान डुबान। ल गाडी यतातिर छ, अब फर्काएर जानु पऱ्यो। हरिबिजोग भइहाल्यो, प्यासेन्जर बिच बाटोमा झारिदियो। के गर्नु, बर्बाद भयो बर्बाद। हेर यहाँ टिप लिएर आएको, हेर बिजोग यहाँ पानीको। अर्का सम्पत्ति यार जान जान के नालीमा हाल्नु भनेर मैले त प्यासेन्जर झार्दिएँ, गाडी डुब्ने। हेलो होइन होइन बिजोग प्यासेन्जर 700 टिप लिएर आएको है, मान्छे ठाउँमा पुर्याइदिनु भनेर 500 रुपियाँ मात्रै हो यार। त घाटा लाग्यो 200 रुपियाँ, 70 रुपियाँ ड्राइभरले खाइहाल्यो, 80 रुपियाँ। यहाँ डुबान छ डुबान। त यस्तो अप्ठ्यारोमा बस कहाँ ल्यायो उमा भयो भयो एउटा पागलले फेरि तनाव छ यो ओह्रालोमा यस्तोमा। ठट घाटै घाटा यार, मलाई घाटै घाटा आज। ठट 700 भनेर लिएर आएको, बाटो नभएर दुःख पाएर 500मा डल्लिनु पऱ्यो यार। ढुङ्गे धाराबाट लिएर गएको, त्यहाँ झन् डेन्जर बाढी आइरहेको छ, गाडी सब घुमाएर। अनि यहाँ बनस्थलीबाट घुमेर लिएर गएको, त्यहाँ पनि हरिबिजोग देखिहाल्नु भयो तपाईँहरूले। नेपालमा यस्तो छ हालत, न बाटोघाटोको व्यवस्था राम्रो, न के सिस्टम है, त्यो छ यार। अब के गर्नु, ठट मुजी। अहिले म एयरपोर्टतिर आइपुग्यो साथी हो। अहिले बेलुकाको 9, 9:15 भइसकेछ। टिप्स दियो 50 रुपियाँ है, चाइनिजहरू रहेछ, ठमेलबाट लिएर आएको। फेरि अर्को टिप लगाइसकेको छ। फेरि ट्राफिकले रोकिरहेको छ कि हामी ट्याक्सी चाहिएको छ। अनि मान्छे अनलाइनमा एसेट भइसक्यो अर्को टिप। अनि ल, अनि एउटा कुरो अहिले त्यो पानी परेको थियो मरियो अरे है, बाढीमा दह्रो पऱ्यो है, भिडियो देखिहाल्नु भयो। अनि यो पानी परेरलाई इन्डियाबाट बौलाएर मरेर भातमारा 1 किलोमिटरको 400 रुपियाँ देखाएर यार, त्यो टिप हाने एउटा यसो डिस्प्लेमा राखिदिउँ ल। अनि अहिले त्यो 700 टिप पनि त्यस्तै हो, जम्मा 500 रुपियाँ देखाउनु पनि कति 4 किलोमिटर 4.5 किलोमिटर छ, 700 त्यस्तै थियो, 1000 देखाउँछ यार। यो इन्डियाबाट त फटा खत्तम। मैले त्यसै मैले भन्छु गाली गर्छु त भनेको, मन लाग्यो भने उसलाई जे जे मन लाग्छ त्यो त्यही गर्छ यार, भाडा बढाएर। अहिले फेरि पानी रह्यो, अनि ठेगाना आइसक्यो फेरि। अहिले बस पार्क गएको जम्मा फेरि 400 रुपियाँ एयरपोर्टबाट। ल हेर्नुहोस् है, यस्तो छ, कम त चोर छ यो इन्ड्राइभर खत्तमै हो, यसले त खत्तमै पारेको छ, प्यासेन्जरलाई पनि डुबायो, बढी चाहिँ ड्राइभर मरिन्छ क्या काम गर्ने मान्छे, त्यही हो। ल मेरो मान्छे पनि यहीँ छ, लिएर गइहाल्नु पर्यो। आमाम ट्याक्सीको पनि कति हो, आमामामा हट। ल फाइनली साथीहरू अहिले बेलुकाको 10 बज्यो, म अहिले बस पार्कतिर छु, गङ्गबु बस पार्क। अब चाहिँ सिधै घर हिँड्ने, टिप त अलि लगाइरहेको छ। अब चार्ज पनि छ फेरि आज त है, आज उल्कै भएको छ, अचम्मै भएको छ, अझै 36% चार्ज छ। 10 बजिसक्यो, अब 12 घन्टा काम गरिसक्यो, के बसिरहनु भनेर घर हिँडिसकेँ। अनि हिजो चाहिँ 150 किलोमिटर गाडी गुडाएर बल्ल बल्ल 5600 कमाएको थिएँ, तनाव भएको थियो हिजो है। आज चाहिँ फेरि 114 किलोमिटर गाडी गुडाएर 115 गुड्यो ठ्याक्कै, अहिले 115 गुडाएर चाहिँ 6500 पैसा कमाएँ। आज अचम्मै भइरहेछ क्या। अचम्म हुनु कारण चाहिँ जब पानी पऱ्यो नि त्यसपछि फटाफट टिप लाग्यो एउटा चाहिँ अब त्यही हो, पानी पऱ्यो अलिकति रेट बढाइदियो भातमाराहरूले इन्ड्राइभरले, त्यही भएर अलिक छिटो फटाफट टिप लाग्यो बेलुकाखेरि, त्यही भएर चाहिँ पैसा कमायो, नत्र गाह्रो थियो। मैले तपाईँलाई योभन्दा अगाडि अघि भनिसकेको थिएँ भिडियोमा होइन, 3 बजिसक्यो, 3:30 भइसक्यो, 4 बज्न लागिसक्यो यार, जम्मा 1600 2000 2500 कमाइरहेको थिएँ यार। तनाव हुँदैन, कहिले कमाउने 3500 3300 भाडा 6-7 हजार त कहिले कमाउने हो नि, सोचे पनि थिइनँ, धन्न कमायो यार। आमा थट तनाव भइसकेको थियो मलाई। अब यस्तै हो के गर्ने अब आज दिन भनेर सोचिरहेको थिएँ मैले, आज दिन यस्तै हो भनेर सोचिसकेको थिएँ मैले। धन्न मिहिनेत चाहिँ गरेँ ननस्टप। अझ मलाई त्यो एउटा टिपले त पैसै दिएन नि 200 रुपियाँ, कता त्यो नालीतिर त्यो बाढी आएर है, रोडतिर बाढी आएर गाडी डुब्यो भनेर, गाडी नै डुब्ने त अनि के गर्नु त, त्यस्तो भयो। अब म चाहिँ अब अर्काको गाडी भए पनि आफ्नै जस्तो गर्छु कि, त्यही भएर मैले नहाल्नु, नत्र म हालिदिन्थेँ त्योमा पानी बाढीमा। अब इभी गाडी अब के लतै डुब्यो भने त अनि यार लाइन साइन सर्ट भयो भने त अनि लाखौँको जान्छ त अनि फेरि। त्यही भएर चाहिँ रिस्क लिइनँ र अर्काको गाडी भन्दैमा त्यसो गर्न चाहिनँ, गर्दिनँ म कहिले पनि, त्यही भएर हो क्या। के गर्नु, बरु 200 रुपियाँ घाटा खाएँ मैले है, 700 टिपमा 500 भन्दा दिएन, बरु 400 टिपमा 500 दियो, 550 50 त्यस्तै मलाई टिप्स दियो, बरु त्यसरी म्यानेज गरेँ पैसा कमाएँ आज। त्यही हो। अब कति साथीहरूले भन्नु भएको थियो मेरो त 100 किलोमिटर गुडेर बल्ल बल्ल 3500 कमाएँ भन्नुभएको थियो। यस्तै हो क्या, टिप छैन तनाव, के भने इन्डियाबाट यो बौलाउँछ बेला बेलामा, अनि के गर्नु, चाहिने बेला रेट राख्दैन, दिनभरि कति तनाव हुन्छ, टिप नभएर कस्तो भए पनि रेट सस्तो कहाँ कहाँ कति टाढा टाढा पुग्नुपर्छ, के गर्नु। अनि आज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है। सिङ्गरहरू भेटेको थियो, गीत गाएको केटाले बबालै गाउँदो रहेछ, सिङ्गरै रहेछ केटो इन्डियाको त्यो उको मुस्लिमको, बबाल बबाल गीत गाएको थियो, युट्युबमा मैले हेरेको थिएँ, बबाल रहेछ। त्यही हो, कहिले बाढीतिर फसियो, कहिले कतातिर, के सोच्यो के के भयो भयो आज यार। म आफै दङ परिरहेको छु, अब के कुरा गर्नु त तेरिका। ल अहिले ठ्याक्कै बालाजु चोक आइपुग्यो, अब फिल्लिली जानु पऱ्यो कलङ्की, गाडी राख्नु पऱ्यो अनि घरतिर लाग्नु पऱ्यो। 10 बजिसक्यो, घर पुग्दा 10:30। अब सुत्दा भिडियो एडिटिङ यता खाना खाँदा यताउता गर्दा त 1 बज्छ यार जहिले। के भिडियो बनाउनु नि टाइम लाग्छ 1 घन्टा जति। तपाईँहरूलाई यति धेरै मिहिनेत गरेर चाहिँ भिडियो बनाउनु गरिरहेको छु। भिडियो फुल हेर्नुहुन्छ हुँदैन, हेरेर पनि भिडियोमा लाइक कमेन्ट गर्नु हुँदैन, के गर्नु कतिले। ल है यो भिडियोमा चाहिँ ल आज टार्गेट राखेको थियौँ मैले, सधैँ चाहिँ 100 लाइक भनेर भन्थेँ, आज चाहिँ 200 प्लस ल है, 200 प्लस लाइक कटाइदिनु होला है यो भिडियोमा। यति भन्दै ठ्याक्कै फेरि अहिले वनस्थली पुगिसकेँ। अब एकदम म्युजिक एक्सप्रेस म्युजिक बजाउँदै डुङ डुङ तालले लाग्नु पऱ्यो अलिक छिटो है, पानी परिरहेको छ फेरि घर अब बाइकमा जानुपर्छ, फेरि भिज्दै जानुपर्छ, मलाई गाह्रो छ नि। थानकोटदेखि कलङ्की ड्युटी आऊ, फेरि बाइकमा जानुपर्छ, बेलुका धुलो खाँदै पानीमा भिज्दै गाह्रो छ, के दुःख न गाह्रो छ, के यस्तै हो। लास्टमा अलिकति के भन्न चाहन्छु भने सरहरू खालि सम्धीहरू हाम्रो साथीहरू ट्याक्सी किन्न रहर गर्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूलाई मैले भिडियोमा जस्ता तस्ता देखाउनु गरेको छु हरेक भिडियोमा। यही हो अब कहिले के कहिले के इन्डियाले त्यस्तो गर्छ भाडामा। नेपालको बाटो हेर्नुभयो, एकछिन आधी घन्टा पानी परेको थियो होला, बाढी आएर गाडी डुबान, बाटो बन्द, के गर्नु, खाल्डा र खुल्टी, यस्तो छ अवस्था। त्यही भएर सोच विचार गरेर किन्नु होला गाडी किने पनि, तर अहिले चाहिँ गाडी नकिन्नु होला, अझै पनि भन्छु। भाडाले एकदम तनाव दिइरहेछ, पैसा कमाउन सकिरहेको छैन, त्यही हो है। ल यति भन्दै भिडियोमा इन्ड गरेँ। ठ्याक्कै अहिले म ढुङ्गे धारा वनस्थली आइपुग्यो, यहीँ मैले भिडियो इन्ड गरेँ।